यो रुख रोप्ने कुरा चाहिँ धामी बग्दाखेरि हामीले सुनेका अहिले चाहिँ धामीले चाहिँ काम्दाखेरि अब म कुल हुँ भनेर भन्नुभयो अरे। अनि त्यसो भइसकेपछि के हो कसो हो भनेर सोध्दै जाँदाखेरि अब सिधै कुल हो भनेर त अब यहाँको चाहिँ दाजुभाइले मानेन। अनि नमानिसकेपछि चाहिँ अब के के गरी भयो त तिमीलाई हामीले के के गर्नुपर्छ, हामीले त्यसो भए तिमीले केही देखाइदेऊ कुल हो भने प्रश्न पारिदेऊ भनिसकेपछि अनि उहाँले चाहिँ त्यो धामीले चाहिँ भन्नुभयो अरे, यहाँबाट चाहिँ उत्तर दिशामा, यहाँबाट चाहिँ त्यो जुन मूलघरबाट उत्तर दिशामा जाँदाखेरि कति सय पाइला भन्नुभएको थियो, हामीले चाहिँ बिर्स्यौँ ठ्याक्कै त्यो भएन। अनि त्यति पाइलामा चाहिँ पुग्दाखेरि एउटा चिलाउनेको वृक्ष कामिराखेको हुन्छ। त्यो वृक्षलाई चाहिँ तिमीहरूले पूजा गरेर लिएर आउनुपर्छ भन्नुभयो अरे। अनि भनिसकेपछि अब त्यो होइन, अनि त्यसरी कहाँ त्यस्तो सम्भावना हुन्छ, काहीँ वनमा त्यो रुख काटिरहेको कामिराखेको हुन्छ भन्ने अचम्मको कुरा भनेर चाहिँ त्यहाँको हाम्रो त्यो दाजुभाइले त्यस्तो माने अरे। अनि पछि ल त्यसमा जानै पर्छ जाउँ भनेर जाँदाखेरि चाहिँ ठ्याक्कै जति पाइला भनेको त्यहाँनिर चाहिँ एउटा बिरुवा थर्र कामिराखेको रहेछ अरे। अनि त्यो कामिराखेको वृक्ष भनेको यो अहिले हामीले दिवाली थान हुन्, यहीँ त यहाँ चौनखुको छन्, तर अब यो चाहिँ 7वटा जिल्लाबाट आउने हो। अनि कहाँ कसले चाहिँ बोकाको चाहिँ बोराभन्दा बाहेक चाहिँ हाम्रो चाहिँ यो त्यो बोकालाई मेढा भन्छ, अनि त्यो धामीले मेढा भन्नुहुन्छ। अनि मेढा कहाँ कति छ भने त थाहा हुन्न, तर उहाँले चाहिँ त्यो धामी बसिसकेपछि गुफा बसिसकेपछि भनिदिनुहुन्छ, ल यो वर्ष चाहिँ दाजुभाइको मात्रै नभइकन बाहिरबाट यतिवटा मेढा आउँदैछ मेरो। उहाँ अहिले चाहिँ त्यो धामी बसेको बेलामा तपाईँ कति कति बिमारी हुने ठाउँमा चाहिँ हस्पिटल पुर्याएका हुन्छन्, त्यस पछाडि गएर चाहिँ अरू धामीहरू लागेका हुन्छन्। तैपनि अब त्यो कुलले उसो भने धामीले भन्छ नसके तेरो कुल चाहिँ कुलमा भाटमा लैजा भन्नेपछि अब फेरि हाम्रो चाहिँ यो अहिले कुलको धामी उहाँलाई फुक्न आउँदैन, उहाँले त्यस्तो के अरे कुनै मन्त्र सन्त्र लिएको होइन, तर मात्रै उहाँले हेरेर के यसो के अरे अस्ता पञ्चायत बास भयो। हाम्रो कुललाई चाहिँ त्यस्तो अप्ठ्यारो पऱ्यो भनेदेखि तपाईँहरूले बोकै ल्याउनुपर्छ भन्ने छैन, कम्तीमा बोहराको देवताले रक्षा गर्नुभन्दा पनि त्यो शक्ति तपाईँहरूलाई हाम्रो उसले कुलले दिन्छन्, त्यो चाहिँ हामीलाई प्रश्न छ। दाजुभाइले त त्यसै पनि माया गर्नुहुन्छ, किनभने जो त्यहाँ दाजुभाइले हेरिराख्नु भएको छ बोहराहरूले हेर्दाखेरि त उहाँहरूलाई चाहिँ लाग्छ। हामी अलि हिजो के थियो भन्दा यो चौनखु अलि कुनो ठाउँ भएको जस्तो लाग्यो, किनभने यहाँको प्रचार प्रसार कम भएको कारणले हो कि के हो। अब यति शक्तिशाली भगवान् हामीसँग बोहराको यहाँ हुँदाहुँदै पनि अब कतिपयदेखि नि दाजुभाइहरू बाहिर बाहिर जानुभयो, बाहिर बाहिर बनाउनु भयो, यहाँबाट जस्तै बाहिर जानुभयो त्यहीँ बनाउनु भयो, जहाँ काठमाडौँ बस्नु काठमाडौँ हुनुभयो, तैपनि यहाँको मन्दिरलाई चाहिँ त्यति धेरै व्यवस्थापन नगरिदिएको हो कि जस्तो देखियो। र अनि पछिल्लो चरणमा चाहिँ अहिले मन्दिरहरूका कुरामा चाहिँ लगभग यतिकोसम्म यो हामीले यो अघिल्लो वर्ष बनाएको, यही दिवालीमा बनाएका हौँ। अनि यो जग्गा थिएन, यो जग्गा हामीले सबैले किनेर बनाएका।